कार्यक्रममा अब कुरा गरौँ चलचित्र पलासको बारेमा। यो चलचित्रलाई निर्माता कृषा चौलागाईले निर्माण गरेकी छिन् र यो चलचित्रमा अयुब केसी, रेखा थापाको मुख्य अभिनय रहेको छ। पलास एउटा फरक खालको चलचित्र हुन सक्छ र पछिल्लो समयमा चलचित्रका कलाकार रेखा थापाले अरूको चलचित्रमा काम गर्न छोडिरहेको अवस्था थियो, तर पलासमा भने काम गरेकी छिन्। यस अर्थमा भन्नुपर्दा पलास चलचित्रको कथावस्तु राम्रो हुन सक्छ, त्यस कारणले गर्दा रेखाले यो चलचित्रमा काम गर्न सहमति जनाइन्। हामीले चलचित्र पलासको बारेमा चलचित्रका कलाकार अयुब केसीसँग केही कुराकानी गरेका थियौँ। केसीसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। Celeb talk. स्वागत छ अयुबजी।
Thank you very much दाइ।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
के छ पछिल्लो अपडेट, के छ अयुबजी पलासको?
अहिलेसम्म त त्यही प्रमोसनल स्टन्टहरू नै अब स्ट्राटेजीहरू बनाइरहेको छौँ हामीले, के गर्ने, अझ कसरी प्रमोसनमा अझ हेल्प गर्न सकिन्छ, प्रमोसनलाई कसरी बढाउन सकिन्छ। मेन त फिल्म मुभीलाई एउटा चाहिने भनेको इम्पोर्टेन्ट पार्ट नै प्रमोसन हो। त्योभन्दा बाहेकको कुराहरू त पहिले बनिसकेका हुन्छ होइन। अहिले त्यही प्रमोसनकै कुरामा छौँ र राम्रो सबैबाट फिडब्याक आइरहेको टाइम छ।
कस्तो प्रकारको मुभी हो पलास?
यो सिम्पल लभ स्टोरी प्लस सामाजिक स्टोरी भन्नुपर्छ होइन। मतलब एउटा समाजमा के हुन्छ त, एउटा गाउँमा अथवा टोलमा, एउटा तराईको त्यो पनि टिपिकल गाउँमा त्यहाँ के हुन्छ, त्यहाँभित्र एउटा लभ हुन्छ, एउटा फ्यामिली ड्रामाहरू छन् होइन, कमेडीका सिक्वेलहरू छन् र त्यसपछि गएर त्यो लभको एन्ड कसरी हुन्छ त्यो मेरो आफ्नो क्यारेक्टरको कुरामा भयो। र प्लस अरू क्यारेक्टरमा जानुपर्दा अब रेखाजीको क्यारेक्टरमा जानुपर्दा चाहिँ रेखाजी चाहिँ एकदमै अब महत्त्वाकाङ्क्षी भन्छ नि, एम्बिसियस क्यारेक्टर भएको हिसाबले गर्दा चाहिँ त्यो क्यारेक्टरले चाहिँ लभलाई भन्दा पनि आफ्नो एम्बिसनतिर उसले बढी फोकस गर्छ। अनि त्यसपछि पछि गएर उसको एउटा ब्रोथेल भन्छौँ अब हामी, प्रोस्टिट्युट अथवा वेश्यालय, त्यो लेभलमा गएर ऊ त्यहाँ गएर उसले त्यहाँ गर्ने स्ट्रगल, अब एउटा नेपाली अब कति पनि हाम्रो त स्टोरी नै छ, अथवा आजभन्दा 20-22 वर्ष 25 वर्ष अगाडिको स्टोरीहरू यो चेलीबेटीलाई बडो इन्डियामा लगेर बेच्ने यी कुराहरू चल्दै आएको, त्यसैलाई रिलेट गरेर बनाएको हो। तर त्यसभित्र पनि लभको एउटा कन्फ्लिक्टलाई देखाएको छ हामीले।
अब दर्शकले तपाईँलाई चाहिँ कुन रूपमा पाउँछन् त?
मलाई त एउटा सिम्पल मोबाइल जस्तो देखिरहेको छु त्यस्तै नै हो। एउटा स्विट लभर इनोसेन्ट केटाको क्यारेक्टर हो, एकदमै एउटा आफूभन्दा एज अलिकति बढी भएको केटी, आफ्नो गाउँको केटीलाई मन पराएर उसको लागि नै आफ्नो लाइफलाई पुरै होल लाइफलाई नै उसले स्ट्रगल गरेर त्यही लभमै स्ट्रगल गर्दा गर्दै उसले आफ्नो लाइफलाई एन्ड गर्छ।
जस्तो आयुबजी, तपाईँले अब मुभीको राइटर पनि हुनुहुन्छ र अलिकति प्रोस्टिट्युटको कुरा पनि गर्नुभयो, अलिकति जाउँ न त्यसलाई भित्रै जाउँ न, कस्तो प्रकारले प्रस्तुत गर्ने प्रयास गर्नुभएको छ स्टोरीमा तपाईँले?
अब स्टोरीलाई चाहिँ खास अब मैले एउटा आफूले देखेको स्टोरी, म सानो छँदै देखेको स्टोरी हो यो। मैले त्यो स्टोरीलाई चाहिँ मैले पछि गएर सोचेर अहिले आएर फिल्ममा उतारेँ होइन। लगभग लगभग यो रियल स्टोरी नै हो होइन। हामी जति फिल्ममा जति हामी फिल्म हेरिसकेपछि देख्छौँ, हामीले फिल्ममा एउटा स्टोरी हेर्छौँ, त्यो स्टोरी चाहिँ लगभग लगभग रियल स्टोरीमै म्याच हुन्छ। 70देखि लगेर तपाईँको 75-80% म्याच हुन्छ। त्यसपछि बाहेक त अलिकति फिल्ममै ऊ कुराहरू छ। समग्रमा भन्नुपर्दा रेखाजीको क्यारेक्टर चाहिँ एउटा सिम्पल गाउँको टिचरबाट स्टार्ट भएर एउटा वेश्यालयको एउटा प्रोस्टिट्युट वेश्याको रूपमा उहाँलाई उतारेको छौँ हामीले फिल्ममा। र त्योभित्र पनि एउटा मेरो क्यारेक्टरले, एउटा स्विट लभर, एउटा इनोसेन्ट क्यारेक्टरले चाहिँ पछि गएर पनि त्यो ठाउँमा पनि उसले लभ गर्छ, उसले फेरि त्यो ठाउँमा भेट्छ। अब यो कुराहरूलाई रिलेट गरेका छौँ होइन। अब फिल्म समग्र रूपमा भन्नुपर्दा एउटा simple sweet love story र प्लस चाहिँ हाम्रो सामाजिक अब यो स्टोरीलाई उठाइएको छ।
कलाकारको कलाकारिताको हिसाबले पनि तपाईँभन्दा रेखा सिनियर हुनुहुन्छ।
एकदमै।
अब उमेर हेर्दाखेरि पनि कता कता हो कि जस्तो भन्ने लाग्छ त्यो आफ्नो ठाउँमा छैन। रेखासँग जोडी कतिको जमेको जस्तो लाग्छ पलासमा तपाईँलाई?
मलाई चाहिँ रेखाजीसँगको जोडी भन्दा पनि एउटा स्टोरीसँग क्यारेक्टरको जोडी चाहिँ मिलाएको छ।
ओके,
मेरो क्यारेक्टर र उहाँको क्यारेक्टरको जोडी मिलाएको छ र स्टोरी पनि आफूभन्दा अलिकति एज भएको एजेड केटीलाई नै माया गर्ने, लभ गर्ने अथवा मन पराउने स्टोरी हो। अब जे भयो भने तर मभन्दा अलिकति सिनियर पनि हो हरेक कुराले।
अब तपाईँका विगतका चलचित्र पनि आए र आयुब केसीलाई यति बेला एउटा सफल चलचित्रको आवश्यक छ नेपाली चलचित्र उद्योगमा करियर बनाउनका लागि।
एकदमै।
के लाग्छ त्यो पलासले आयुब केसीको करियरमा राम्रो एउटा सपोर्ट गर्न सक्छ?
एकदमै सक्छ दाइ कुरामा होइन, किनकि अब पहिलाको विगतका चलचित्रहरू भनेको अब त्यो समयमा त्यो टाइममा बनेको फिल्महरू थिए, त्यो फिल्महरूले मलाई केही गरेन होला, त्यो अब मेरो आफ्नो लक पनि हुन्छ अथवा मैले मिहिनेत गर्न सकिनँ कि, र यो कुराहरू आएर अहिले पलासले चाहिँ मलाई एकदमै एउटा नयाँ खुड्किलो भनौँ न, मलाई अब चढ्नको लागि मैले एक स्टेप चढ्ने बित्तिकै मेरो सक्सेस देखिन्छ भन्ने फिल चाहिँ मैले अहिलेसम्म पाइरहेको छु पलासबाट।
हजुर।
र पलासले मलाई एउटा राम्रो एक्टर बनाउँछ।
दर्शकले किन हेर्ने पलास?
पलास दर्शकले किन हेर्ने भन्दा एउटा रियल स्टोरीलाई टार्गेट गरिएको र सबैलाई टच हुन्छ। जो कोहीलाई पनि पलास हेर्दाखेरि म आफैमा घटिरहेको घटना हो कि, अथवा कस्तो राम्रो स्विट स्टोरी रहेछ, अथवा कति राम्रो प्रेजेन्टेसन गरिएको रहेछ, कति राम्रो मेकिङ गरिएको रहेछ, गीत सङ्गीत राम्रो रहेछ, क्यारेक्टराइजेसन राम्रो रहेछ। रेखाजीको Kameshwar Chaurasia as a negative रूपमा हुनुहुन्छ उहाँको क्यारेक्टर, मेरो क्यारेक्टर, अरू कमेडी क्यारेक्टर हुनुहुन्छ, प्रकाश घिमिरे हुनुहुन्छ उहाँको क्यारेक्टर, सबै चिजले गरेर फिल्म एउटा प्योर नेपाली फिल्म हो, सामाजिक स्टोरीलाई रिलेट गरेर बनाइएको फिल्म हो। यो फिल्मलाई हेर्दा मान्छेलाई चाहिँ एउटा पूर्ण सन्तुष्टि हुन्छ, मतलब आफूलाई फिल हुन्छ, टच हुन्छ।
हिजो आज दर्शकहरूले चाहिँ आर्टिस्टलाई भन्दाखेरि पनि स्टोरीलाई प्रायोरिटी दिएर फिल्म हेर्न गइराख्नु भएको अवस्था छ र स्टोरी केही हदसम्म नयाँ खोजिराख्नु भएको छ। अब तपाईँले जुन पलासको हल्का हामीलाई ब्रिफिङ गरिराख्नु भएको छ, अलिकति पुरानै खालको स्टोरी भन्ने फिल भइरहेको छ। स्टोरीकै आधारमा भन्नुपर्दा दर्शकहरू आउलान् हेर्न?
स्टोरी नयाँ खोज्छन् मान्छेले, तर आफूले पहिला हेरिसकेको अथवा नहेरेको स्टोरी खोजिरहेको, नयाँको मतलब त्यो जस्तो लाग्छ मलाई। र स्टोरी कहिले पनि पुरानो हुँदैन। 500 वर्ष अगाडिको स्टोरी पनि हामीले फिल्ममा उतार्न सक्छौँ, त्यसलाई मोडर्नाइज गरेर उतार्न सक्छौँ। र स्टोरी हामीले लिएको, मैले आफूले पनि रियल स्टोरीलाई अलिकति मिलाएर फिल्मेटिक बनाएर त्यसलाई फिल्ममा उतारेको हिसाबले पनि र त्यसलाई मोडर्न तरिकाले हामीले मेकिङ वाइज प्रेजेन्ट गरेका छौँ, मोडर्न तरिकाले बनाएको छौँ। भनेपछि स्टोरी मेरो विचारमा कहिले पनि पुरानो हुँदैन र त्यसमा देखिने चिज, हामीले गरेको काम अथवा मेकरले बनाएको चिज, यो चिज चाहिँ नयाँ छ।
रेखाजीको कुरा गर्न चाहन्छु, राम्रो कलाकार, तर पछिल्लो समयमा रेखाजीको पनि होम प्रोडक्सनका मुभीलाई दर्शकले मन पराइराख्नु भएको छ। त्योभन्दा बाहिरको कुरा गर्ने हो भने ठिकै छ, काम चलाउ मात्रै भइरहेको अवस्था छ। अब पलास भन्ने हो रेखा फिल्म्सको होइन, रेखाजीको होम प्रोडक्सन होइन, के होला दर्शकहरू रेखाकै लागि फिल्म हेर्न आउने सक्ने अवस्था तपाईँ देख्नुहुन्छ देख्नुहुन्न?
रेखाजीलाई अब दर्शकले माया गर्ने हिसाबले, उहाँलाई मन पराउने हिसाबले एज ए फ्यानको रूपमा फिल्म हेर्न आउनुहुन्छ होला। तर अब यो क्वेसन सधैँभरि नै आइरहेको कुरा हो रेखाजीको कुरामा, वास्तविकता पनि हो।
यो वास्तविकता पनि त हो नि अहिले देख्दाखेरि।
फिल्म, उहाँको फिल्मले राम्रो व्यापार गर्छ अथवा फिल्म राम्रो चल्छ होइन, अरू बाहिरको फिल्महरू चल्दैनन् भनेर देखिराखेको पनि छ पहिलादेखि नै। तर मलाई चाहिँ आफूलाई अहिले आएर के फिल हुन्छ भने पलासकै कुरा गर्नुपर्दा, पलासकै हिसाबले भन्नुपर्दा चाहिँ रेखाजीको पलासमा एकदमै राम्रो डिफ्रेन्ट क्यारेक्टर, उहाँलाई पहिला जति अरू मुभीमा जति राम्ररी देखिनु भएको थियो अथवा कुनै अरू क्यारेक्टरमा काम गर्नुभएको थियो त्योभन्दा डिफ्रेन्ट लुक्स छ र त्यो लुक्सको आधारमा पनि रेखाजीलाई मन पराउन सक्छन् दर्शकले। र त्यो मात्र नभएर एउटा फिल्मको स्टोरी अथवा पलास एज अ होल रूपमा फिल्म राम्रो बनेको हिसाबले रेखाजीलाई मात्र नभएर मलाई अथवा कामेश्वर चौरासियालाई सबैतिरबाट सपोर्ट भएर अथवा रेखाजीलाई नै हेर्न भनेर यो चोटि चाहिँ यो टाइममा चाहिँ पलासको टाइममा चाहिँ आएर रेखाजीको होम प्रोडक्सन भन्दा यो यसमा मान्छेले इन्ट्रेस्ट देलान् अथवा दर्शकले इन्ट्रेस्ट देलान् जस्तो।
आयुबजी, पलासको सबभन्दा स्ट्रङ पक्ष के हो?
पलासको सबैभन्दा स्ट्रङ पक्ष स्टोरी नै हो।
स्टोरी। दर्शकले पलासमा तपाईँको दुईटा काम हेर्नु पाउनुहुन्छ, एउटा राइटरको काम, एउटा हिरोको काम, कलाकारको काम। दर्शकले राइटर आयुब केसीलाई चाहिँ मन पराउलान् अथवा कलाकार आयुब केसीलाई चाहिँ मन पराउलान्?
मलाई चाहिँ राइटर चाहिँ मेरो पेसा होइन, मेरो एक्टिङ नै पेसा हो अथवा कलाकार नै हो। कलाकारिताको हिसाबले मलाई एज एन एक्टरको रूपमा मन पराइदिनु भयो मलाई पुग्छ। र मलाई लाग्छ स्टोरी यसले बनायो उसले बनायो भन्दा पनि मैले आफूले स्टोरी क्रिएट गरेँ र मलाई आफूलाई मन पनि पऱ्यो, टच भयो र मैले क्रिएट गरेँ र दर्शकलाई पनि त्यत्तिकै टच हुन्छ र एउटा एज अ एक्टरको रूपमा, एउटा कलाकारको रूपमा दर्शकले मलाई धेरै माया दिने चान्सेस बढी छ।
ओके आयुबजी, समय दिनुभएको धन्यवाद। र जाँदा जाँदै हिमालय टेलिभिजन हेरेर दर्शकहरू बसिराख्नु भएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबैजनालाई मेरो नमस्कार। सधैँभरि मैले एउटै कुरा भन्छु हरेक इन्टरभ्यूमा र जहाँ जहाँ जता जता जाँदा पनि, नेपाली फिल्मलाई माया गर्नुहोस्, नेपाली प्रोडक्टलाई माया गर्नुहोस्, फिल्म मात्र होइन हरेक कुरालाई माया गर्नुहोस्, नेपाली मन नेपाली माटोलाई माया गर्नुहोस् र सधैँभरि एउटा नेपालीको भावना बोकौँ हामीले र नेपाली फिल्म हेर्ने बानी बसालिदिनुहोस्। स्पेसली पलास आउँदैछ चैत्र 18 गते, चैत्र 18 गते पलास रिलिज हुँदैछ। यो रिलिजको टाइममा एकचोटि हलसम्म गएर मेरो लागि, होल टिमको लागि, नेपालीको लागि, नेपाली भएर नेपाली फिल्मलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस् र सपोर्ट गरिदिनुहोस्। Thank you.
Thank you.